उहाँहरूलाई किन यो छटपटी भयो, म प्रश्न गर्न चाहन्छु।
राम्रोसँग कान खोलेर सुन्नुहोस्। सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरा भनाइहरू हटाउनु पर्ने त होइन होला नि सभामुख महोदय।
भाषाको ज्ञान र परिभाषाको ज्ञान तपाईलाई सिकाउन पर्यो भने हामी तयार छौँ, तर बोल्दाखेरि हेक्का पुर्याएर बोल्नका लागि चुनौती पनि दिन चाहन्छु।
मैले बोलेको विषय कसैले नबुझेर अपव्याख्या गर्छ, चुनौती दिन्छ भने त्यो मेरो समस्या होइन, जसको समस्या हो उसैको उपचार गरियोस्।
जबसम्म उच्च स्तरीय छानबिन आयोग गठन हुँदैन तबसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिनिधि सभाको बैठक बहिष्कार गर्दछ।
सम्माननीय सभामुख महोदय, हामी निरन्तर भिजिट भिसाको दुरुपयोग गरी मानव तस्करी गर्ने गराउने निकृष्ट कार्यका विरुद्ध संसदमा उच्चस्तरीय छानबिन आयोग वा संसदीय छानबिन समिति बनाउन पर्ने माग गरिरहेका छौँ। सरकारले सुनेन। यस्तो नागरिक बेचिने र देशकै छविमा आँच आउने गम्भीर विषयमा पनि सरकारले स्वार्थ बाजिने अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएर झेली खेल खेलेको छ। यसकै विरोधमा हामी हाम्रो कुरा नसुनेका कारण निरन्तर रूपमा संसद बहिष्कार गरिरहेका छौँ। सभामुख महोदय, यसै सन्दर्भमा हिजो मैले संसदमा राखेको विषयवस्तु हटाउन माग पनि भएको रहेछ। हामी गइसकेपछि पछि थाहा भयो। प्रधानमन्त्रीज्यूको सचिवालयबाट चुनौती पनि आएको रहेछ। केही मान्यज्यूहरूले बतासे केटाकेटी पनि भन्न भ्याउनु भएको रहेछ। सभामुख महोदय, रास्वपा जिम्मेवार पार्टी हो। जिम्मेवार पार्टीको जिम्मेवार सांसद भएको कारण म केही कुरा आफ्ना कुरा सम्माननीय सभामुख महोदय मार्फत सबैको जानकारीको लागि र स्पष्टताको लागि पुनः एकपटक राख्न चाहन्छु। सभामुख महोदय, मैले कहीँ पनि स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएका मानिसहरू फर्किएनन् भनेको छैन। राम्रोसँग कान खोलेर सुन्नुहोस्। मैले हिजो बोलेको वाक्य पुनः दोहोऱ्याउन चाहन्छु। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रमको बहाना बनाएर सहभागी हुने बहानामा गएर नफर्किएको भन्ने लगायतका समाचारहरू आइरहेका छन्। मैले भनेको वाक्य यति नै हो सभामुख महोदय। प्रधानमन्त्री गएको कार्यक्रममा कोही गएर फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर छ। मेरो भनाइ रेकर्डबाट किन हटाउने सभामुख महोदय? सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरा भनाइहरू हटाउनु पर्ने त होइन होला नि सभामुख महोदय। मैले बोलेको विषय कसैले नबुझेर अपव्याख्या गर्छ, चुनौती दिन्छ भने त्यो मेरो समस्या होइन, जसको समस्या हो उसैको उपचार गरियोस्। सम्मान्य सभामुख महोदय मार्फत निवेदन गर्न चाहन्छु। सभामुख महोदय, मैले बोलेको कुराको म पूर्ण जिम्मेवारी लिन्छु। यो सत्य हो, प्रधानमन्त्रीज्यूको आधिकारिक प्रतिनिधिमण्डल सबै कार्यक्रम सकेर नेपाल फर्किनु भयो। तर यो पनि सत्य हो कि प्रधानमन्त्री जानुभएको कार्यक्रममा सयौं नेपाली कार्यक्रमको बहानामा गएर फर्किएका छैनन् र उतै बसेका छन्। प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रम निकै ठुलो कार्यक्रम हो, दसौँ हजार मानिसहरू सहभागी हुने कार्यक्रम हो, सयौं एनजिओहरूका साइड इभेन्ट्सहरू पनि हुन्छन्। नेपालबाट सयौं मान्छे सहभागी हुन गएको पनि साँचो हो, केही नफर्किएको पनि साँचो हो। फेक डकुमेन्ट बनाएर कार्यक्रममा लैजान, भिसा लगायतका कुराहरूमा भिसा लगाएर नेपालीहरूको नेपाली दिल्ली स्थित स्पेनिस सभामुख महोदय, विषयवस्तु गम्भीर छ, मलाई समय दियोस्। केही महत्त्वपूर्ण जानकारी दिनै पर्ने जानकारी सदनलाई छ। सम्मानित सभामुख महोदय, एक मिनट,
समयभित्र राखिसक्नु भएको छ मान्यज्यूले।
एक मिनट सभामुख महोदय, केही विषय अत्यन्तै महत्त्वपूर्ण जानकारी।
यो संसद अफवाह फैलाउने, गलत कुराको प्रचार गर्ने, गलत टिप्पणी गर्ने र आफू बाहिरिने, कुनै कुराको धैर्यतापूर्वक सुन्न पनि नसक्ने ठाउँ होइन। फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, तथ्यको आधारमा कुरा गरौँ। देशको प्रधानमन्त्री दल विशेषसँग मात्रै होइन, राष्ट्रको एउटा कार्यकारी प्रमुखका हिसाबले गएको हुन्छ। र पटक पटक टिप्पणी गरिएका म मान्यज्यूलाई प्रश्न गर्न चाहन्छु, भाषाको ज्ञान र परिभाषाको ज्ञान तपाईलाई सिकाउन पर्यो भने हामी तयार छौँ, तर बोल्दाखेरि हेक्का पुर्याएर बोल्नका लागि चुनौती पनि दिन चाहन्छु। एउटा प्लेनभित्र चढेका सबै यात्रुको जिम्मा नेपाल सरकारले लिन पर्छ भने एउटा नेपाली नागरिकका हिसाबले नेपालबाट यात्रुका हिसाबले जाने हिसाबले लिन सक्ला, तर प्रधानमन्त्रीसँग गएको टिमको फेयरेस्ट त चाहियो भने फेरि पनि हामी प्रमाणसहित दिन तयार छौँ। तर देशको राष्ट्र प्रमुखले एउटा कार्यक्रममा गएर राष्ट्रको गौरव बढाएर आइरहँदा उहाँहरूलाई किन यो छटपटी भयो, म प्रश्न गर्न चाहन्छु। तपाईँहरूको राष्ट्रप्रेम हामीले पटक पटक घटनाक्रम र तथ्य तथ्याङ्कबाट देखिसकेका छौँ। तर नेकपा एमाले मात्रै होइन, हाम्रो संसदीय दल मात्रै होइन, सिङ्गो नेपाली जनताले राष्ट्रप्रतिको यो गौरवलाई, राष्ट्रप्रतिको गौरवसँग जोडिएको प्रधानमन्त्रीज्यूको भ्रमणबाट भएका उपलब्धिहरूलाई गौरवपूर्ण क्षणका रूपमा स्थापित गरिरहँदा यति धेरै छटपटाहट यो सदनमा आएर किन भएको हो? यो प्रश्नको जवाब सम्माननीय सभामुख मार्फत म यो सदनमा माग्न चाहन्छु र आगामी दिनमा यस्ता गल्तीहरू नदोहोर्याउनका लागि चुनौती पनि दिन चाहन्छु।
देशका विभिन्न स्थानहरूमा बाढी, पहिरो, डुबान जस्ता प्राकृतिक प्रकोपले गर्दा धेरै ठूलो धनजनको क्षति भएकोमा राष्ट्रिय प्रजातन्त्र पार्टी गहिरो दुःख व्यक्त गर्न चाहन्छ। यस्तै सभामुख महोदय, हिजो मिति 2082 3 महिना 23 गते सोमबारका दिन जुम्ला गुठीचौर गाउँपालिका वडा नम्बर 5 ठुलो ह्याकका पाटनमा चट्याङ लागेर जुम्लाका 6 जना किसानका 197वटा भेडाहरू मरेका छन्, जसको न्यूनतम आर्थिक क्षति 40 लाख बराबरको रहेको छ। सोही चट्याङ लागेर जुम्ला सिजा गाउँपालिकाका वडा नम्बर 5 का 51 वर्षीय धनबहादुर रावतको गम्भीर घाइते भएका छन्। सभामुख महोदय, भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन आयोग गठन गर्न माग गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले लामो समयदेखि सरकारसँग जोरदार माग गरेको छ, तर सरकारले सुने पनि नसुने झैँ गरेको छ। सभामुख महोदय, जबसम्म उच्च स्तरीय छानबिन आयोग गठन हुँदैन तबसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिनिधि सभाको बैठक बहिष्कार गर्दछ।
सम्मानित संसदको सार्वजनिक लेखा समितिद्वारा गठित उपसमितिले तयार पारेको प्रतिवेदनको आधारमा पोखरा विमानस्थल निर्माणको क्रममा अरबौं भ्रष्टाचार र करोडौं गैरकानुनी भुक्तानी भएको निष्कर्षसहित निर्णय गरेको कुरा यहाँहरू सबैमा अवगत नै छ। अरबौं भ्रष्टाचार र गैरकानुनी भुक्तानी प्रक्रियामा संलग्नताको आशंकामा बहालवाला कर्मचारीहरूलाई तत्काल निलम्बन गरी अनुसन्धान प्रक्रिया अगाडि बढाउनको निम्ति लिखित आदेश अख्तियारमा जाहेर गरेको पनि 2 महिना बितिसकेको छ। तर अनुसन्धान प्रक्रियामा भएको ढिलासुस्तीप्रति गम्भीर चिन्ता व्यक्त गर्दै अनुसन्धान प्रक्रिया तत्काल थाल्न र अपराधीहरूलाई, भ्रष्टाचारीहरूलाई यो कानुनको कठघरामा उभ्याउनको निम्ति सम्मानित सदन मार्फत अख्तियारको ध्यानाकर्षण गराउँछु। धन्यवाद।
सभामुख महोदय, मौसमका कारणले राजमार्गहरू बन्द छन्, विद्युतको हालत त्यस्तै छ, खानेपानीको समस्या देशव्यापी रूपमा छ भन्ने यी सुन्नमा आएको छ। यो बेला मल छैन, सिँचाइको अभाव छ, पानी नपरिकन बाढी आउँछ र ठुलो क्षति हुन्छ। यस्ता कुरामा सरकारको ध्यान जाओस्, यतातिर सरकार जनताको माझमा पुगोस् भनेर आग्रह गर्न चाहन्छु। साथै सभामुख महोदय, 2082 साल आषाढ 23 गते बेलुका 9 बजेर 30 मिनटदेखि 9 बजेदेखि 9 बजेर 30 मिनटको समयमा यही संसदको बायाँपट्टि एउटा ड्रोन, ठुलो ड्रोन आएर यहाँ खस्यो भन्ने समाचार प्राप्त भयो। कहाँबाट आएको थियो त्यो ड्रोन, के का लागि आएको थियो, संसदमा आएर खस्तासम्म संसदले थाहा पायो थाहा पाएन, यस्ता विभिन्न ठाउँमा ड्रोनबाट सूचना लिने कामहरू भएको र अन्तर्राष्ट्रिय रूपमा आतङ्कवादी गतिविधि भइरहेको बेला यस्तो गम्भीर चासोको विषयमा के भएको हो संसद?
सम्माननीय सभामुख महोदय, देशमा रसुवा लगायत विभिन्न देशका भूभागमा नागरिकको जुन निधन भएको छ संवेदना प्रकट गर्दछु र रसुवामा विभिन्न प्रकारको होइन धनजनको क्षति भएको छ र त्यो क्षतिको लागि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु उद्धारको लागि र मृतकको परिवारप्रति संवेदना व्यक्त गर्दछु। र सभामुख महोदय, यसपालिको बजेटमा तराई मधेससँग होइन विभेद गरिएको छ, त्यसकारण म दुःख व्यक्त गर्न चाहन्छु। हुलाकी राजमार्ग भनेको राष्ट्रिय गौरवको योजना हो, त्यसको अन्तर्गत 2074 सालदेखि सर्लाही जिल्लामा 73 किलोमिटरमा अहिलेसम्म काम सम्पन्न भएको छैन र 350 किलोमिटर बाँकी छ। त्यस कारणले सरकारले हुलाकी राजमार्गमा ध्यान दियोस् र जनताको तटबन्ध सर्लाही लगायत तराई मधेसमा 42वटा होइन खोला नाला पर्छ र आज सर्लाहीबाट त्यहाँको कार्यालय रामेछाप सरुवा गरिएको छ। त्यसकारण पहाडमा बाढी।
अहिलेको मनसुनले गर्दा बाढी, पहिरो, डुबान अत्याधिक रूपमा चाहिँ हुने मौसम विदहरूले भनेका चाहिँ छन्। यसका लागि पूर्व तयारी सरकारले गर्न जरुरी चाहिँ छ। र यो जो अस्ति भर्खरै चाहिँ घटना चाहिँ घट्यो रसुवामा, यसमा पनि सरकारको पूर्व तयारी नभएकै कारणले गर्दा धेरै ठुलो क्षति भएको चाहिँ छ। त्यसो भए हुनाले यसको पूर्व तयारी गर्न जरुरी चाहिँ छ र यसमा सरकारको चाहिँ ध्यान जाओस् भने कालीकोट जिल्लाको पचालझरना गाउँपालिकाको फुकगाडमा चाहिँ तपाईँको पुल नबन्दा अहिले गाडीहरू आवत जावत गर्ने कुरा अवरुद्ध चाहिँ भएको चाहिँ छ। तत्काल चाहिँ त्यहाँको लागि चाहिँ वैकल्पिक व्यवस्थापन गर्न जरुरी चाहिँ सरकारले चाहिँ गरोस्, त्यहाँ ध्यान जाओस् र भोलि हुने मानवीय क्षतिलाई पनि पूर्व सतर्कता अपनाउने, पूर्व चाहिँ तपाईँको प्रतिकारी योजना निर्माण गर्ने कुरामा सरकारको ध्यान जाओस्। धन्यवाद।
यो संसदमा पछिल्लो समयमा निजी प्रचारका लागि कतिपय सांसदहरूले असाध्यै गलत कुराहरू व्यक्त गरिरहनु भएको छ। भाइरल बन्नका लागि संसद जस्तो गरिमामय स्थानमा यस प्रकारको जथाभावी हावादारी क्रियाकलापहरू गरेर जहिले पनि हरेक दिन हरेक बैठकमा गलत दूषित समाचार सम्प्रेषणको स्रोत यो संसद बनाउन खोजिँदैछ। यसतर्फ म सम्माननीय सभामुख महोदय मार्फत म सिङ्गो हाउसको पनि म यसमा गम्भीरताका साथ म ध्यानाकर्षण गर्न चाहन्छु। सभामुख महोदयलाई पनि यो विशेष निवेदन गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, आजको यो बैठक पूर्व म मेरो निर्वाचन क्षेत्रका केही ठाउँहरूमा पुगेर आएको थिएँ। मलाई धेरै किसान दाजुभाइहरूले मेरो क्षेत्रका अहिले तरकारी लगाउने सिजन छ, अन्य धान लगाउने सिजन छ, मलको अभाव भएको महसुस गरिरहनु भएको छ। मेरो जिल्लामा मात्रै होइन, सिङ्गो देश यो समस्यामा छ। मान्यजी सदस्यहरूले बोलिरहनु भएको छ। मान्य म कृषि मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, आज सम्मान्य सभामुख महोदय, यहाँको सबै मान्य सदस्यहरूको भान्सामा पाक।
सम्माननीय सभामुखज्यू, इलाम जिल्ला सूर्योदय नगरपालिका 2 स्थित पशुपति नगर नाका नेपाल र भारतको सीमा एउटा महत्त्वपूर्ण सीमा हो, नाका हो। यहाँ नेपालतर्फ भन्सार कार्यालय विगत लामो समयदेखि रहे पनि भारततर्फ भन्सार नभएको कारण नेपालबाट स्थानीय कृषि उत्पादन लगायत औद्योगिक उत्पादन भारततर्फ निकासी गर्न बाधा परिरहेको छ भने भारतबाट सामान पैठारी गर्न समेत बाधा परिरहेको छ। यस सन्दर्भमा नेपाल सरकारलाई औपचारिक अनुरोध गरिएको भए पनि कुनै प्रगति हुन सकेको छैन। यसकारण आज पुनः पशुपति नगरलाई एउटा व्यापारिक नाका बनाउन दुवै देशमा भन्सार कार्यालय स्थापना गर्न सरकारको ध्यान आकृष्ट गराउँछु र साथै हिजो दुर्घटनामा पर्नुभएका सम्पूर्ण मृत व्यक्तिहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै उहाँ विपदमा पर्नुभएका अहिले पनि उद्धार हुन बाँकी रहेका सम्पूर्णहरूको उद्धार, राहत र पुनर्स्थापनाका लागि सरकारले यथाशीघ्र।
मान्य सदस्य मिना तामाङ।
सभामुख महोदय, देश यतिखेर गृह लिस्टमा छ। सरकारका क्रियाकलापहरू एकपछि अर्को सङ्कट र बदनामी कमाइरहेको छ। कहिले अध्यागमन, कहिले नियुक्ति, कहिले बजेट, कहिले सङ्घीय निजामती विधेयकका कुलिङ पिरियडसम्म आउँदा यस गरिमामय सदन संसदकै बेइज्जत भएको छ। आशा छ उच्च स्तरीय छानबिन समितिले सत्य तथ्य ल्याउँछ भनेर। सभामुख महोदय, विश्व जलवायु वातावरण क्लाइमेट चेन्जले आक्रान्त छ भने त्यसको असर हाम्रो देशमा व्याप्त छन्। गत वर्ष असोजको 11, 12, 12 1 गते बेमौसमी वर्षायामले काभ्रेको विभिन्न भूगोलमा ठुलो मात्रामा मानवीय क्षति, भौतिक संरचना, कृषि बाली चौपायाको ठुलो मात्रामा भएको क्षतिप्रति सरकारले गर्नुपर्ने दिनुपर्ने प्रतिबद्धताहरू पूर्ण रूपमा प्राप्त नहुँदै अर्को मनसुनले नेपालमा पुण्यमती बनेपाको पुण्यमती पुल भाँसिएको छ भने विभिन्न स्थानमा बाढी पहिरो।
मान्य सदस्य मेटमणि चौधरी।
सम्माननीय सभामुख महोदय, नेपालीहरूको जिब्रोमा झुन्डिएको एउटा वाक्य छ, देश बनेन भनेर। किन बनेन भन्ने विषयमा सटिक र साझा उत्तर छ, भ्रष्टाचार। के भ्रष्टाचार मात्रै हो देश नबन्नुको कारण? अह होइन, बिल्कुलै होइन। हामीले लिने नीति र बहुदलपछि गरिरहेको अभ्यास नै देश नबन्नुको कारण हो। हाम्रो संविधानले स्वतन्त्र न्यायपालिकाको कल्पना गरेको छ, तर न्यायाधीशहरूको नियुक्ति दलीय भागबन्दको आधारमा गरिरहेका छौँ।
तिनै न्यायाधीशहरूबाट प्रधान न्यायाधीश बन्छन्। यस्तो अवस्थामा स्वतन्त्र र न्यायिक न्यायपालिका सम्भव छैन। अख्तियार लगायत अन्य ठाउँहरूमा पनि भागबन्दकै आधारमा नियुक्ति हुन्छ। नियुक्तिको योग्यता, कार्यक्षमता र विषय विज्ञताको मूल्याङ्कन हुँदैन, प्रक्रिया देखाउनको लागि गरिन्छ। यही अवस्थामा उत्कृष्ट क्षमता र न्यायिक कार्य सम्पादन त हुने कुरै भएन, सुशासनको विषय त झन् लाखौँ माइल टाढाको विषय बन्न जान्छ। यसैले संवैधानिक लगायत सबै नियुक्तिहरू संवैधानिक रूपमा खारेज गरौँ, अन्यथा घाँटी सुक्ने गरी जति कराए पनि मुलुक बन्दैन।
मान्य सदस्य मैना कार्की।
सम्माननीय सभामुख महोदय, जाजरकोट भूकम्प पीडितका आवाज डिडिए गरियो, प्रबलीकरण सहायता नचाहिने सूचीमा राख्ने कसरी राखियो? माटो र ढुङ्गाबाट निर्मित घर सुरक्षित देख्ने डिडिए गर्ने निर्णयहरू तिनै भत्किएका र चर्किएका घरहरू वर्गीकरण गरेर बस्न सक्छन्। यसरी यस्तै घरहरू 25,000 रकमले सामान्य मर्मत गरेर बस्छ भन्दा फेरि भूकम्प आउँदा र प्राकृतिक विपद आउँदा फेरि जाजरकोट लगायतका नागरिकलाई मृत्युको मुखमा पुर्याउन खोजेको हो कि के हो? भर्खरै यही 19 गते कुसे गाउँपालिका निवासी नरबहादुर बुढाका दुईवटा छोरी वर्षा र पहिरोको अस्थायी टहराकामा ज्यान गुमाए। मृत आत्माप्रति हार्दिक श्रद्धाञ्जली साथै परिवारलाई राहत र सुरक्षाको व्यवस्था गर्न माग गर्दछु। तसर्थ जाजरकोटका नागरिकका पीडा नदबाइयोस्। आज सबै नागरिक आक्रोशमा छन्। डिडिए अपुरो छ, अधुरो छ। माटो र ढुङ्गाले बनेका सबै घर पुनः मूल्याङ्कन गरी पुनर्निर्माण गरी यहाँका भूकम्प पीडितका माग सम्बन्धित निकाय र नेपाल सरकारसँग ध्यान आकर्षण गराउँदै जोरदार माग गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य मङ्गल प्रसाद गुप्ता।
सम्माननीय सभामुखज्यू, कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 3 कृष्णा नगरपालिका वार्ड नम्बर 12 मा भदोही बानपुर जर्सी डेवा र मा चरगामा नदीको कटानले हालसम्म ठुलो नोक्सान भइसकेको छ। सैकडौँ बिघा जग्गा बगेर गएको छ। यसबारेमा सदन विभाग मन्त्रालयमा धेरै पटक गुहार गरिसकेका छौँ, तर सरकारको निष्ठुरताले गर्दा ध्यान आकर्षण भएन। त्यसकारण अब मानवीय दृष्टिकोण राखी यथाशीघ्र अस्थायी भए पनि व्यवस्था मिलाउन तथा यस योजनाको डिपिआर तयार गरी तुरन्त निर्माण गर्ने अनुरोध छ। भएन भने त्यस पालिकाका पीडित दुखी जनता जसको सर्वस्व जाने सम्भावना छ विरोध प्रदर्शनमा उत्रिन्छन्। कपिलवस्तुका जनता सिजन अनुसार समयमा मल खाद बिउ उपलब्ध नभएकाले धेरै दुखी र आक्रोशित छन्। मल खाद वितरण प्रणाली सन्तोष।
मान्य सदस्य योगेन्द्र मण्डल।
सम्मान्य सभामुख महोदय, रसुवागढीमा गएको बाढीबाट ज्यान गुमाउनुभएका नेपाली र चाइनिज नागरिकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ र उहाँहरूको आत्माको चिर शान्तिको कामना पनि गर्दछौँ। खेतीको सिजन हो, मलको अभाव, मलको समस्या किसानहरूले भोगिरहेकै छ। अहिले एकातिर बाढी पहिरो गइरहेछ भने अर्कोतिर खडेरीको सम्भावना उत्तिकै देखिँदैछ। म यहाँ भन्न चाहन्छु, यही खडेरी नजाओस्, किसानहरू सिँचाइ पाओस् भनेर सरकारले नीति अनुसार काम पनि गरेको छ। तर विडम्बना कस्तो भनेदेखि नि काम अधुरो, डिप बोरिङ हाल्छन् एक वर्ष, अर्कोपल्ट विद्युत जडान गर्छ, अनि एक वर्ष त्यो लगानी चाहिँ त्यतिकै खेर जाने। अब अहिले पोहोर गाडेको डिप बोरिङहरूको अहिलेसम्म विद्युत जडान भएको छैन र अहिले यो जुन खास गरी तराईका विभिन्न ठाउँमा।
मान्य सदस्य रणकुमारी बलामपाकी मगर।
सम्माननीय सभामुखज्यू, यसपालि अत्याधिक वर्षा हुने अनुमान गरिएको छ। हालैका अनुसन्धानहरूले प्रष्ट पारेको छ कि नेपालको पहाडी र तराईका थुप्रै जिल्लाहरू भूक्षय र जमिन भासिने गम्भीर जोखिममा छन्। जस्तै कोशीदेखि ताप्लेजुङ, इलाम, सिन्धुपाल्चोक, रसुवा, धादिङ, सिन्धुली, म्याग्दी, बागलुङ, कास्की, पर्वत, स्याङ्जा, तनहुँ, नवलपरासी, लमजुङ, गोर्खा, कपिलवस्तु, रूपन्देही, पाल्पा, गुल्मी, पश्चिम दाङका भूभागमा हजारौं जनसमुदायको जीवन प्रत्यक्ष जोखिममा रहेको पुष्टि भएको छ। जलवायु परिवर्तन, अव्यवस्थित पूर्वाधार विकास तथा भू उपयोग व्यवस्थापनको अभावले भूक्षय समस्यालाई थप जटिल र दीर्घकालीन बनाएको छ। प्रभावकारी जोखिम व्यवस्थापनका लागि वैज्ञानिक जोखिम नक्साङ्कन, भौगर्भिक विश्लेषण र सशक्त पूर्व चेतावनी प्रणालीको विकास अत्यावश्यक छ। त्यसैले म नेपाल सरकार र सम्बन्धित निकायलाई अनुरोध गर्दछु, जोखिम क्षेत्रहरू वैज्ञानिक रूपमा चाँडो पहिचान गर्दै उच्च जोखिममा रहेका बस्तीहरूको सुरक्षित पुनर्वास र आवश्यक पूर्वाधार सुनिश्चित गरियोस्। भूक्षय नियन्त्रण र चेतनामूलक।
मान्य सदस्य रमा कोइराला पौड्याल।
सम्माननीय सभामुख महोदय, हिजो यो संसदमा राष्ट्रको छविलाई नै धमिलो पार्ने गरी माननीय सांसदज्यूले जुन कुरा व्यक्त गर्नुभयो त्यसको विषयमा मलाई गम्भीर चासो भएको छ। हाम्रो नेपालीहरूको छवि विश्वमा नै राम्रो देखिएको थियो, तर आज हामी यो गरिमामय संसदमा बसेर भिजिट भिसाको कुरा उठाइरहेका छौँ जुन छानबिनको क्रममा छ। त्यसको टुङ्गो नलागिकन जथाभावी बोलिराखेका छौँ। त्यसै गरी प्रधानमन्त्रीज्यूको टोलीमा गएको मान्छेहरू लुकायो भन्ने खालको अभिव्यक्ति यसमा दिनुभयो, त्यो भनेको एउटा गम्भीर विषय हो। सभामुख महोदय, म हजुरलाई आग्रह गर्न चाहन्छु, यहाँको कार्य व्यवस्था समितिमा बस्दाखेरि अनुरोध गर्नुपर्छ, अब यस्ता कुराहरूले हाम्रो संसदको छविलाई कहाँ पुर्याउँछ? हामी सांसदहरूलाई भोलि इमिग्रेसनमा अनुहार हेरेर हाम्रो विदेशको इमिग्रेसनबाट फिर्काइदिँदा हाम्रो छवि के रहन्छ? त्यो कुरालाई हामीले बुझ्न पर्छ कि पर्दैन?
मान्य सदस्य राजेन्द्र कुमार केसी।
सभामुख महोदय, मैले सदनमा पटक पटक एउटा कुरा उठाएको थिएँ, सुनवाई भएन। तिनै तहका तालिम प्राप्त सुरक्षाकर्मीहरू हजारौँ हजारौँको सङ्ख्यामा व्यक्तिगत सुरक्षाको बहानामा घर घरमा घरेलु कामदारको रूपमा रहेको तथ्य पटक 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 सदन र सडकमा सार्वजनिक भएको छ। पूर्व मन्त्री, राजनीतिक कर्मी, उच्च पदस्थ बालवाला तथा अवकाश प्राप्त व्यक्तिहरूको घरमा खटाइएको सार्वजनिक भएको छ। सो सम्बन्धमा गृह मन्त्रालयले पटक पटक पत्राचार गर्दा पनि यो प्रवृत्ति र सङ्ख्या घटेको छैन। मान्य गृहमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। अरबौँ अरबौँ राज्यको ढुकुटी रित्ताएर कुन कानुन, नियम र कार्यविधिले तिनीहरूलाई सुरक्षाकर्मीलाई खटाएको त्यसलाई सदनमा जानकारी चाहियो। पटक पटक थप दरबन्दी सिर्जना गर्ने, भएको दरबन्दीलाई अनावश्यक कार्यमा खटाइने यो राष्ट्रिय स्वार्थको विपरीत हो। त्यसको जानकारी तत्काल गृहमन्त्रीले सदनमा दिनुपर्छ भन्ने जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य राजेन्द्र कुमार राई।
सम्माननीय सभामुख महोदय, धनकुटा जिल्लामा 7वटा स्थानीय तहले सुरक्षित नागरिक आवास कार्यक्रम खरको छाना हटाएर टिनको छाना लाउने स्थानीय तहबाट सिफारिस गरी जम्मा 4200 सिफारिस गरे मध्येमा सहरी विकास मन्त्रालयले 4200 नै स्वीकृत गरेको थियो। आज धेरै घर बनिसके, पैसा गएन, जनतालाई बहुत समस्या छ। जम्मा 31 करोड पैसा जानुपर्नेमा यसचोटि 1 करोड मात्रै पैसा गयो। मैले पटक पटक कुरो उठाइसकेको थिएँ। म सभामुख मार्फत सरकारलाई म ध्यान आकर्षण गर्न चाहन्छु, तत्काल रूपमा त्यो 30 करोड रुपियाँ पैसा निकासा गरी त्यो बनाएको घरलाई टिनको छाना लाउनका निम्ति प्रबन्ध गर्नका निम्ति सभामुख मार्फत म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य रामकुमार राई।
सभामुख महोदय, खेतीको धमाधम चाहिँ अब समयमा किसानहरूले मल पाइरहेको छैन, कहिले व्यवस्था हुन्छ? शिक्षा विधेयक किन संसदमा आउँदैन? सरकारको चाहिँ अब यो विधेयकमाथि कुनियत त छैन। खोटाङ जिल्ला खोट्याङ गाउँपालिकाले 80-81 को गाउँसभाबाट ऐन पास गरेर जनप्रतिनिधिहरू, कर्मचारीहरू, शिक्षकहरू लगायत सबैको चाहिँ अब छोराछोरी आफन्तहरू अनिवार्य सामुदायिक विद्यालयमा पढाउने निर्णय गरिसकेपछि अहिले निकै राम्रो परिणाम आइरहेको छ। त्यसले गर्दा शिक्षा विधेयकमा पनि हाम्रो यो देशैभरिको चाहिँ अब यो नीति लागू गर्नुपर्छ भन्ने कुरा म माग गर्दछु सभामुख महोदय। त्यस्तै गरेर हिजो कार्य सेड्युलमा रहेको तिलगङ्गा नेत्र विश्वविद्यालयको विधेयक।
मान्य सदस्य रामकृष्ण यादव।
सम्मान्य सभामुख महोदय, नेपाल हिमाल पहाड र तराई जस्तो भौगोलिक विविधता भएको मुलुक हो, तर अहिले कतै बाढीको चपेटामा त कहिले सुक्खाको चपेटामा पर्दै आएको छ। हिजो असार 24 गते मङ्गलबार बिहान रसुवाको भोटेकोशी नदीमा आएको बाढीले जनधनको ठुलो क्षति भएको छ। बेपत्ता भएका 9 जनाको शव भेटिएको छ। 19 जना अहिले पनि बेपत्ता भएका छन्। बाढीको चपेटामा परेका 57 जनाको नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र नेपाली सेनाले उद्धार गरेको छ। बेपत्ता हुनेमा 11 जना सर्वसाधारण, 3 जना प्रहरी र 6 जना चिनिया नागरिकहरू रहेका छन्। बाढीमा बगेर बेपत्ता भएका 1 जना प्रहरीको शव चितवनमा फेला परेका छन्। नेपाल र चीन जोड्ने सीमा नाकाको मितेरी पुल नै बगाएको छ र त्यस कारणले गर्दा बाढीमा मृत्यु हुनेहरूको प्रति म हार्दिक श्रद्धाञ्जली र शोकाकुल परिवारप्रति गहिरो संवेदना प्रकट गर्दछु र घाइतेहरूको स्वास्थ्य लाभको कामना गर्दै र खोज उद्धार र राहतको लागि नेपाल सरकारलाई सम्मान्य सभामुख महोदय माध्यमबाट म आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य रामशङ्कर यादव।
सामान्य सभामुखज्यू, मधेसतिर खडेरी पर्न गएको हुनाले खानेपानी र सिँचाइको लागि हाहाकार भइसकेको छ। खानेपानी पाइप 2.5 इन्च र सिँचाइको बोरिङको पाइप 4.5 इन्चसम्मको पानी लेभल यति तल गइसकेको छ कि हातबाट पाइप चलाउँदा पानी आउँदैन। विद्युतबाट बोरिङ र पाइप चलाउन खोज्दा लाइन दिन रातभरि काटेको हुन्छ। किसानहरू कुनै न कुनै उपाय गरेर पानीको व्यवस्था गर्छ भने अहिले मल खाद उपलब्ध हुँदैन। सिराहा क्षेत्र नम्बर 1 मा उत्तरी भेगमा इनार, पाइप र बोरिङहरू सबै सुकिसकेको अवस्था छ र हाल लाहान खानेपानी संस्थानमा खानेपानी धारा माग गर्दाखेरि आलटाल गरी समय लगाउँछ र एउटा धारामा 10,000 भन्दा बढी खर्च तिर्न लगाउँछ। त्यसर्थ सामान्य सभामुख मार्फत सम्बन्धित मान्य मन्त्रीज्यूहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु कि अविलम्ब समस्या समाधान।
सम्माननीय सभामुख महोदय, सरकारले 2082-83 को बजेट प्रस्तुत गरे पश्चात सरकारले सुन, हिरा, पत्थर, जवाहरतमा लगाएको 2% विलासिता करको विरोधमा सुन व्यवसायीहरू 41 दिनदेखि सटर बन्द गरेर आन्दोलनमा उत्रिएका छन्। यस क्षेत्रमा 20,000 भन्दा माथि व्यवसायी र 2 लाखभन्दा बढी श्रमिक जोडिएका छन्। जन्मदेखि मृत्युसम्म हाम्रो संस्कार र परम्परासँग जोडिएको क्षेत्र, साथै सर्वसाधारण उपभोक्ताहरूले श्रम गरी बचतका रूपमा समस्या समाधान गर्नुपर्दा सुनका गहनालाई बेच्नुपर्दा 2% लगाइने करले उद्यमी, व्यवसायी र आम उपभोक्तालाई परेको असर देखिन्छ सभामुख महोदय। तसर्थ यस क्षेत्रमा पर्ने असरलाई सरकारले पुनर्विचार गरी समस्या समाधान गर्न अर्थमन्त्रीज्यू र सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य रूपा सोसी चौधरी।
सम्माननीय सभामुख महोदय, यदि सुशासनको मेरुदण्ड पारदर्शिता र जवाबदेहिता हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सफल कार्यान्वयनका लागि भ्रष्टाचार विरुद्ध कठोर कदम आवश्यक छ। सभामुख महोदय, कैलाली 9 जानकी गापामा 2074देखि 2079सम्म 465 जना मृतकहरूको नाममा सामाजिक सुरक्षा भत्ता निकालेर करोडौँको भ्रष्टाचार गरिएको तथ्य सार्वजनिक भइसकेको छ। प्रयोगशालाबाट प्रमाणित र विभिन्न मिडियामा उजागर भए पनि मुद्दा अघि नबढ्नु गम्भीर प्रश्न हो। यस्तो अवस्थाले कानुनी राज्यमा जनतामा विश्वासको सङ्कट परिरहेको छ। त्यसैले दोषी उम्किन नपाउने गरी ती मुद्दाको यथाशीघ्र छिनोफानो होस् भन्ने सभामुख महोदय मार्फत सरकारलाई आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य रेखा शर्मा।
सम्मान्य सभामुख महोदय, वर्षातको मौसम सुरु भएसँगै देश बाढी पहिरोको चपेटामा परेको छ। पूर्व तयारीको काम प्रभावकारी नहुँदा ठुलो धनजनको क्षति हुने गरेको छ। भर्खरै मात्रै भोटेकोशीबाट रसुवागढीमा आएको बाढीबाट 18 जना नागरिकहरू बेपत्ता भएका छन् र ठुलो धनजनको क्षति भएको छ। आजसम्म 9 जनाको मात्रै शव प्राप्त भएको समाचारहरू आएका छन्। तसर्थ बाढीका कारण र यसबाट भएको धनजनको क्षतिको विषयमा प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यूको टोली अनुगमनमा गएको भन्ने पनि सुनिएको छ। यस विषयमा संसदमा सम्पूर्ण विवरण र तथ्यहरू सार्वजनिक गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र यस घटनामा परी मृत्यु हुनेहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र बेपत्ता नागरिकहरूको तत्काल खोजी गरियोस् भन्ने सरकारसँग माग पनि गर्दछु। सभामुख महोदय, यति बेला यो खेतीपातीको समय पनि हो र अहिले दाङ जिल्लासहित देशभरिका किसानहरू मलको अभावमा धान रोप्न सकिरहेका छैनन्। हामी असारको अन्तिम सातामा छौँ। यो बेलासम्म पनि मल अभाव भइरहने कुरा आफैमा असाध्यै दुःखदायी हो।
मान्य सदस्य लालप्रसाद सावान लिम्बू।
सम्माननीय सभामुख महोदय, अहिले असार महिना छ, माना रोपेर मुनि फलाउने बेला हो भन्दैछौँ, तर धान रोप्ने सिजनमा मलको अभाव छ, मल छैन। किसानहरू देशभरका झापाका समेत चिन्तित छन्, समस्यामा छन्। हामी भन्दैछौँ कृषिमा आत्मनिर्भर बन्नुपर्छ र हुनुपर्छ, कृषि उत्पादन बढाउनुपर्छ भन्दैछौँ, कृषिको माध्यमबाट रोजगार सिर्जना समेत गर्नुपर्छ, कृषि क्षेत्रलाई आधुनिकीकरण यान्त्रिकरण गर्नुपर्छ भन्दैछौँ, कृषि उत्पादन बढाएर आयात घटाउनुपर्छ पनि भन्दैछौँ। तर यो कसरी सम्भव छ बिना मलको अभावमा? त्यसैले सभामुख महोदय, मल अभाव पूर्ति गर्नका लागि खास योजना बनाई आगामी दिनमा यस प्रकारको समस्या आउन नदिन सरकारको गम्भीर ध्यान आकर्षण सभामुख मार्फत गर्दछु। धन्यवाद।